Hi everyone, Jojolapa, welcome or welcome back to our channel Christy and समीरको च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले बिहान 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 उठ्ने बित्तिकै आँखा मिच्दै म नुहाउन गएँ, नुहाएर आएँ। अनि मलाई एकदमै भ्लग बनाउने जाँगर चलिरहेको छ साथीहरू, त्यही भएर म आज भिडियो टक्क क्यामेरा तेर्साएर बनाउँदैछु। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मैले माइक नलाउँदा नि हुन्थ्यो, तर बाहिरको नजरा चाहिँ पानी परिरहेछ, सो त्यही भएर चाहिँ मैले माइक लाएर बोल्नुपर्ने हुन्छ, नत्र झटङ टङ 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 आउँछ। यतापट्टि चाहिँ सटर टाइपको छ कि, यता झ्याल भन्दा नि यति रियल लाइटबाट भिडियो बनाइरहेको छु, यता चाहिँ झ्याल हो भने यता चाहिँ सटर टाइपको त्यस्तै के के छ कि। मैले यो सटरको लागि यति धेरै के भयो पर्दा खोजिसकेँ, तर काहीँ पनि राम्रो पाएको छैन। अनलाइनबाट अर्डर गरेर पनि कति नराम्रो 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 आउँछ। त्यही भएर जापान हुने साथीहरूलाई थाहा छ भने चाहिँ अलि राम्रो कहाँ पाउँछ भनेर मलाई भनिदिनु होला। मलाई चाहिँ अनलाइनमा अलिकति विश्वास लागेन कि। सो मेरो साथीले खै होम डेकोरमा पाउँछ त भनेको थियो, तर त्यो वरपर छैन। त्यही भएर अब चाहिँ म फर्स्ट सुरुमा के गर्छु भनेर म हजुरहरूलाई देखाउँछु। म स्किन केयर गर्छु साथीहरू। हेर्नुहोस्, मैले चाहिँ टावेल युज गर्दिनँ। यदि स्किन चाहिँ एकदम सेन्सिटिभ छ अनि केही अब टावेलहरू त हरेक दिन धोइँदैन नि त, सो त्यस्तो छ भने चाहिँ हामीले वेट फेस टावेल युज गर्नुपर्ने हुन्छ। यो युज एन्ड थ्रोवाला हो। सो मैले चाहिँ यो युज गर्छु साथीहरू। ल, यसलाई मैले कहाँ अड्डाउँ भनेर म सोच्दैछु। यसलाई यता अड्डाउँदा कस्तो हुन्छ होला। अब चाहिँ मजाले स्किन केयर गरौँ साथीहरू, होइन। कहिलेकाहीँ चाहिँ मलाई भिडियो बनाउन यस्तो धेरै मन लाग्छ, यति धेरै जाँगर चल्छ, तर कहिलेकाहीँ चाहिँ ओ my God के हो के हो जस्तो फिल हुन्छ। ल, अब चाहिँ म स्किन केयर गर्छु हजुरहरूसँगै। स्किन केयरमा चाहिँ चारवटा पाँचवटा प्रोडक्टले म स्किन केयर गर्छु। अब पालै पिलो गरौँ है त हजुरहरूसँगै। सो आफ्नो फेसलाई मजाले गरिसकेपछि मैले टोनर लगाउँदैछु। यो हारुहारुको टोनर हो। टोनर हजुर चाहिँ टोनर लगाउनुहुन्छ हुँदैन, टोनर स्किनमा लगाउनु पर्छ भनेर त्यस्तो धेरै नेसेसरी पनि छैन होइन, तर लगाउँदा चाहिँ राम्रो भन्ने हो, तर त्यस्तो एड गर्नै पर्छ भन्ने चाहिँ होइन है। तर हजुरहरूलाई कस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ। आज मेरो हिजो मैले लुगा टिपेर यत्तिकै भद्रगोल छ, त्यो पनि हजुरहरूलाई टक्क क्लिन गरेर देखाउँछु। आज चाहिँ म के के गर्छु त जापानमा, आज म काम गरिनँ, सो के के गर्छु त भनेर हजुरहरूलाई म टक्क देखाउने छु। अनि यो भिडियो हेर्नुभन्दा अगाडि मेरो मुकबाङ भिडियो आइसकेको छ युट्युबमा, त्यो गएर हेर्न नभुल्नु होला अनि माया पनि गरिदिनु होला है। ल, मजाले यसरी टोनर लगाइसके पछाडि चाहिँ यत्तिको ड्याप गर्नुपर्ने हुन्छ। यो चाहिँ नुमोजिनको सेरम हो, यो लगाउँछु। यदि युट्युबको फ्यामिलीलाई, जतिजना फ्यामिली हुनुहुन्छ मेरो युट्युबमा जोडिनु भएको, उहाँहरूलाई चाहिँ मेरो स्किन केयर मर्निङको अनि नाइटको कस्तो कस्तो हुन्छ भनेर चाहिन्छ भने चाहिँ म एउटा एउटा स्टेप गरेर बनाउँछु है त। यदि चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला अनि मेरो भिडियो पनि हेर्न नभुल्नुहोला। ऐना पनि हेरिदिउँ न साथीहरू, ऐना छ कि मेरो यतापट्टि चाहिँ। सो ल, यस्तो धेरै पानी परिरहेछ नि अघि भर्खरदेखि, म त मेरो एउटा लुगा सुकाएको थियो, भिज्यो कि, उठ्नै मन लागेन त्यो बेलामा, त्यस्तो धेरै अल्छी लागेको थियो। के भन्नु, बिहान बिहान अल्छी लाग्यो भनेर सुन्दा हजुरहरूलाई अचम्म लाएर आउँछ होला नि। ल, यत्तिको भइसक्यो। अब चाहिँ म एकछिन यसलाई 5-10 मिनट राखिदिन्छु। मैले सेरम लगाइसकेपछि चाहिँ राखिदिन्छु 5-10 मिनट यत्तिकै छोडिदिन्छु। त्यसपछि बल्ल आई क्रिम लगाउँछु अनि मोइस्चराइजर लगाउँछु अनि then sunscreen लगाउँछु साथीहरू। यतिको लागि चाहिँ अब के काम गरौँ है, मलाई फेरि स्किन केयर गर्ने बेला मेरो हातले केही पनि काम गर्न मन लाग्दैन कि, अरू छोयो भने फेरि धुनुपर्छ, फेरि फोहोर हुन्छ। सो त्यही भएर के गरौँ त, यतिकै नाचौँ, एक्सर्साइज गरौँ क्या। पहिला पहिला नेपालमा जिम जान्थेँ, कस्तो फ्रेस हुन्थ्यो, अहिले सो आई क्रिम, यो चाहिँ जापानमै पाउने आई क्रिम हो, यो चाहिँ सानाको आई क्रिम हो हुन चाहिँ, तर सकिसक्यो के।
नेपाली स्टाइल त पक्कै पनि थाहा होला, जुगाड भन्ने कुरा पनि हुन्छ। यो जुगाड पनि गर्छु गर्न, तर यसरी निचारेसम्म चाहिँ जति आउँछ म त्यति लगाउने ट्राई गर्छु कि। तर आज चाहिँ आज आएन, म लगाउँदिनँ, मलाई लास्टै बोर लाग्यो यस्तो धेरै। त्यस पछाडि लगाइदिउँ अब यो अनुवाको मोइस्चराइजर। यो चाहिँ मेरो फेभरेट हो, मैले कति धेरै सकाइसकेँ यो। नेपालमा हुनुहुन्छ भने नेपालमा पनि पाउनुहुन्छ होला है सायद है, सायद यो पिडिआरएनको हो, मलाई थाहा छैन, तर पाउनुहुन्छ कि भनेको। सोचिरहेको हुन्छु कि साथीहरू, युट्युबमा डेली भिडियो ल्यायो भने मेरो राम्रै हुन्थ्यो, पहिला पहिला राम्रै हुँदै गइरहेको थियो, अनि सब्सक्राइबर पनि मजाले बढेको थियो। डेली भिडियो ल्याउँदा त अफकोर्स बढ्छ नि त। अनि कस्तो अल्छी भएको जस्तो फिल हुन्छ कि, हुन त यहाँको कामको सेड्युलले गर्दा पनि होला, एकदमै धेरै म अल्छी गर्ने। अब लगाउँदैछु, यो चाहिँ नेपालमा पनि पाउन सक्नुहुन्छ यो, के भन्छ अरे, यो के को सनस्क्रिन मैले अब लगाउँदैछु म यो राउन्ड ल्याबको सनस्क्रिन। यो चाहिँ नेपालमा पनि पाउन सक्नुहुन्छ। यसलाई चाहिँ मजाले यसरी यसरी दुईटामा गरेर यसरी लगाइदिन्छु। म सनस्क्रिन चाहिँ यति धेरै लगाइदिन्छु कि कुरा छोड्नु, अझ पुग्दैन मलाई। यसरी यसरी एकदमै मजाले लगाइदिन्छु। सनस्क्रिन चाहिँ लगाउने होइन, पोत्ने काम गर्छु म। ल मजाले लगाउनुपर्छ कि सनस्क्रिन। अरू बरु आफ्नो स्किनमा लगाइने नलगाइने होइन, सेरम सबैले किन्न अब अफोर्ड गर्न भर्खर भर्खर स्टुडेन्ट लाइफहरूमा हुन्छ नि, अफोर्ड गर्न नसक्ने, अनि त्यस्तो छ भने सेरम लगाउनै पर्छ, जरुरत होइन कि। तर मोइस्चराइजर सनस्क्रिन चाहिँ ऐना पनि हेर्दैछु म चाहिँ यता। केयरको पनि देखाउन पर्यो। हेयरको लागि चाहिँ मैले अब के गर्छु भनेर हजुरलाई देखाउँछु है त। हल्का यसरी टावेलले सुकिसके पछाडि चाहिँ म के युज गर्छु भनेर हजुर सामु देखाउँछु ल। हजुरहरू चाहिँ हेर्नु होला म के। ल यत्तिको भइसकेपछि चाहिँ पहिला हातको क्रिम त मजाले पुछ्नु पऱ्यो नि। मलाई चाहिँ फेरि क्रिमहरू कपालतिर लगायो भने च्याप च्याप भए जस्तो फिल हुन्छ क्या। सो को लागि चाहिँ म यो ओइल युज गर्छु। यो चाहिँ त्यस्तो धेरै थिकवाला हुन्छ नि, एकदम च्याप च्याप हुनेवाला छैन कि, एकदमै लाइट वेटमा छ। सो त्यही भएर मलाई एकदमै धेरै मनपर्छ, त्यसैले म युज गर्छु। यसको बास्ना भन्नुहुन्छ नि यस्तो पिदिउँ जस्तो लाग्छ क्या, यस्तो मिठो बास्ना आउँछ नि। मेरो पातलो छ, सो मैले वान पम्पले चाहिँ काम पुऱ्याइदिन्छु। अनि यसरी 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 हल्का मात्र कि, धेरै चिल्लो भएको मन पर्दैन नि त। मेरो कपाल पातलो छ नि त, सो धेरै लगायो भने चाहिँ अलिक च्याप च्याप फिल हुन्छ कि भनेर मैले चाहिँ यसो अलिअलि धेरै भएको पुछिदिन्छु अनि यसरी लगाइदिन्छु। मेरो यति हो हेयर केयर। अनि म चाहिँ ड्रायरले कहिले पनि सुकाउँदिनँ, मेरो चाहिँ नेचुरल म यत्तिकै सुक्न दिन्छु कि। अनि ढिला भयो भने चाहिँ एकदमै तनाव हुन्छ है यस्तो गऱ्यो भने चाहिँ। तर पनि मलाई चाहिँ फेरि नेचुरल सुकेको एकदमै मनपर्छ क्या कपालहरू, टाइम लागोस् तर यसरी सुकाइदिन्छु। फेरि मेरो कपाल एकदम चाँडै सुक्छ, अब पातलो पनि छ अनि चाँडै पनि सुक्छ। त्यही हो मेरो हेयर केयर। अनि त्यस पछाडि मेरो फेस केयर, मेरो स्किन केयर, हेयर केयर त हजुरहरूले मजाले देख्नुभयो। अब साथीहरू मैले भनेको थिएँ नि मेरो कपाल चाहिँ एकदमै चाँडै सुक्छ भनेर, मेरो कपाल सुकि पनि सक्यो। अनि मेरो हेर्नु न कपाल चाहिँ यति भइसक्यो। मैले खासमा जापान आउँदा म यति यति काटेर आएको थिएँ, मेरो यति पलाइसक्यो एक वर्ष नहुँदै। कपाल चाहिँ छिटो पलाउने, तर कपाल पातलो छ मेरो चाहिँ। हजुरहरूलाई आज चाहिँ मेरो हेयर केयर र स्किन केयरको मैले भिडियो बनाएर हजुरहरूलाई सेयर गरेको छु। अझ हजुरहरूलाई स्टेप स्टेप चाहिन्छ भने पनि म भिडियो बनाउन रेडी छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि धेरै धेरै माया गरिदिनु होला। अनि मैले भर्खर हालेको मेरो मुकबाङ भिडियो पनि हजुरले धेरै माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला साथीहरू होइन। म अरू अरू भिडियो पनि ल्याउने कोसिस गरिरहेको छु, ल्याउँछु पनि, राम्रो राम्रो भिडियो ल्याउँ, राम्रो राम्रो कन्टेन्ट बनाऊँ भनेर सोचिरहेको छु नि त मैले। सो त्यही भएर राम्रो राम्रो कन्टेन्ट पनि म बिस्तारै ल्याउनेछु साथीहरू हजुरहरू सामु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हजुर त्यो पनि भनिदिनु होला। अनि स्किन केयर र हेयर केयरको बारेमा स्टेप वाइज भन्नुहुन्छ भने पनि म रेडी छु, किनभने मेरो एकदमै हेयर फल भएर अहिले एकदमै कन्ट्रोल भइसकेको छ नि त। सो त्यसको बारेमा नि हजुरहरू सोध्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बिलो, हजुरहरूलाई म रिप्लाई दिन्छु है त। बाई।